हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब बिचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ। अगर त्यो हो, म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ। पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ। बिचौलियाहरूलाई बीचमा आउन दिनु भएन, सुशासन दिन सक्नु पर्यो। दण्डहीनता जुन भइरहेको छ, बढिरहेको छ, तिनीहरूलाई चेक गर्नु पर्यो। अख्तियारमा आफ्नो मान्छे होइन, राम्रो मान्छे लग्नुहोस्। आफ्नो मान्छे लग्यो भने त आफूलाई बचाउनको लागि लग्या हो नि त। सोच्नुहोस्, सम्पत्ति शुद्धि अहिले सबैभन्दा डेन्जरस के भइरहेको छ यो देशमा भने सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण गर्ने बित्तिकै तपाईँको उसको सबै सांसदको त पद जान्छ, तर अरूहरूको पनि सब समाप्तै हुने रहेछ। त्यो कसको मातहतमा छ? प्रधानमन्त्रीको। अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन, झन्झनै तपाईँको दिनानुदिन खराब हुँदैछ। बिचौलियाहरूको बिगबिगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका बिचौलियाहरू बिगबिगी भएको छ। र अहिले जुन परिस्थिति छ, सरकार नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेसको सरकार पनि छ। यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, त्यो कल्पना हामीहरूले अगाडि बढाउन सकेको जस्तो देखिएन। त कल्पना के थियो त भन्दा संविधानमा सुधार गर्ने भनेर भनेको छ। संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने माने त्यसलाई अवलोक माने हेरिकन के के चेन्जेसहरू गर्न सकिन्छ त्यतातिर जाने भनेर भनेको थियो। आज 9 महिना बितिसक्यो, हामीहरूले त्यतातिर ध्यान पुर्याउन सकेको छैन। के केमा संशोधन गर्ने हो त्यो हामी हेरौँ, गरौँ, गर्नै पर्छ। किनभने यो त प्रधानमन्त्रीजीले राष्ट्रमा उभिएर बोलेको कुरा हो, यो मैले त्यसै भनेको कुरा होइन। नेपाली कङ्ग्रेस र एमालेको सहमतिको डकुमेन्ट हो यो। दोस्रो कुरा छ, आर्थिक अवस्था एकदम नाजुक छ देशको, त्यसलाई सुधार गर्दै अगाडि लग्ने, सुधार गर्ने प्रक्रियाहरू अगाडि बढ्यो भनेर अध्यादेश मार्फत तपाईँको अब त ऐन पनि आयो, हुन्छ कि भन्ने आशा छ। कतिको हुन्छ हेरौँ, कि त्यहाँ पनि फेरि बिचौलियाहरूकै खेल छ कि। र अहिले तपाईँहरूले हामी सबैले सुन्दैछौँ एउटा कुरा, हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब बिचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ। अगर त्यो हो, म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ। यो अत्यन्त गम्भीर विषय हो, अत्यन्त गम्भीर हो। देशको अर्थतन्त्रसित यसरी खेल्ने, मजाक गर्ने अधिकार उहाँहरूलाई छैन, कसैलाई पनि छैन। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामी सुशासन दिन्छौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भनेर भन्नुभयो। सुशासन कस्तो अवस्थामा छ मैले भनिरहनु पर्दैन। तपाईँहरूले यही किताब मात्रै पढ्नुभयो भने पनि सुशासन कहाँ छ, के छ, कस्तो छ भन्ने कुरा सबै बुझ्नुहुन्छ। त औचित्य हामीहरूले साबित गर्न सकिरहेको छैन। त के उपायहरू छैन त? उपायहरू छ।
त्यसको लागि राजनीतिक इच्छा शक्ति नेताहरूमा, नेतृत्वमा हुनु पर्यो। त्यो राजनीतिक इच्छा शक्ति भयो भने गर्न सकिन्छ, हामी सक्छौँ। के नेपाललाई बनाउन सकिँदैन? नेपाललाई बनाउन सकिन्छ। आज हेर्नुहोस्, केही दिन पहिले नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भन्यो भने उहाँले, हामी सक्छौँ। तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्। नेपाललाई विकास गर्ने हो भने, नेपाललाई समृद्ध बनाउने हो भने तीन चारवटा कुरामा हामीहरूले ध्यान दियौँ भने नेपाललाई समृद्ध बनाउन सक्छौँ। क्लिन इनर्जी, हाइड्रो पावरमा हामीहरूले जोड लगाउँ, अझ राम्ररी गरौँ। त्यो हाइड्रो पावर भन्ने बित्तिकै तपाईँले इन्जिनियर्सहरू चाहिन्छ, विभिन्न विधाका इन्जिनियरहरू चाहिने हुन्छ। प्रोडक्सन गरौँ, सुरु गरौँ, यी भइरहेका छ। तर जति छिटो हुनुपर्ने हो, जति हुनुपर्ने हो, त्यति हुन सकेको छैन। लक्ष्मणजीले झन् धेरै भन्नुहोला, किनभने उहाँ त ऊर्जा मन्त्री पनि भइसकेको व्यक्ति, उहाँलाई सबै थाहा छ। सोलर इनर्जी भयो, रिन्युएबल इनर्जीका अरू छन्, विन्ड इनर्जीहरू भयो। अब हामीले सोच्न पर्यो, वेस्ट प्रडक्ट, वेस्टबाट पनि तपाईँले इनर्जी डेभलप गर्न सक्नुहुन्छ, त्यो प्रावधानहरू छ। काठमाडौँकै वेस्टलाई हामीले 8-10 मेगावाट, 15 मेगावाट जति इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ। त्यो गर्न कसले रोकेको छ? किन हुन सकेको छ? के कारण पर्यो कि हामीले नसकेको? दोस्रो कुरा एग्रिकल्चर। एग्रिकल्चरमा तपाईँको हाई भ्यालु प्रोडक्ट्सहरूलाई हामीले लिनु पर्यो। जस्तो अब तपाईँको स्याउ नै होला, चियाको छ, कफीको छ, धेरै कुराहरू छ। कफी हामीलाई, तपाईँ हामीहरूलाई थाहा छैन, वर्ल्डको 4th best coffee नेपालमा हुँदो रहेछ क्वालिटीको हिसाबले। तर त्यसलाई हामीहरूले नेग्लेक्ट गरेर अगाडि गइरहेका छौँ, सकिन्छ। तेस्रो कुरा ग्रिन इन्डस्ट्रियलाइजेसन, यो पनि राम्रो कुरा हो। र तपाईँको डिजिटलाइजेसनमा त नेपालले बिस्तारै बिस्तारै फड्को मार्दैछ। तर डिजिटलाइजेसनमा हामीले खालि आइटीको कोर्स मात्रै गराउने भन्दा पनि स्किल्ड, आइटीमा स्किल्ड मान्छेहरूलाई हामीहरूले कसरी अगाडि बढाउन सक्छौँ, यति मात्रै चारवटा कुरा हामीहरूले गर्न सक्यौँ भने नेपाललाई डेभलप्ड कन्ट्रीको रूपमा हामीहरूले देख्न सक्छौँ। तर त्यसको लागि राजनीतिक इच्छा शक्ति हुनु पर्यो। बिचौलियाहरूलाई बीचमा आउन दिनु भएन, सुशासन दिन सक्नु पर्यो। दण्डहीनता जुन भइरहेको छ, बढिरहेको छ, तिनीहरूलाई चेक गर्नु पर्यो। र सँगसँगै तपाईँको भ्रष्टाचारका कुराहरूमा भन्न त सबै प्रधानमन्त्रीले शून्य सहनशीलता भनेर भनिरहनु भएको छ, त्यसमा वास्तवमा हामीहरूले शून्य सहनशीलता अपनाउनु पर्यो। त्यो अपनाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि अख्तियारमा आफ्नो मान्छे होइन, राम्रो मान्छे लग्नुहोस्। आफ्नो मान्छे लग्यो भने त आफूलाई बचाउनको लागि लग्या हो नि त। सोच्नुहोस्, सम्पत्ति शुद्धि अहिले सबैभन्दा डेन्जरस के भइरहेको छ यो देशमा भने सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण गर्ने बित्तिकै तपाईँको उसको सबै सांसदको त पद जान्छ, तर अरूहरूको पनि सब समाप्तै हुने रहेछ।
कसको मातहतमा छ? प्रधानमन्त्रीको। अनि सबै डराइरहेका हुन्छन् प्रधानमन्त्रीसित। सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान र तपाईको यो राष्ट्रिय अनुसन्धान, यो तिनटै जुन प्रधानमन्त्रीको अन्तर्गत छ त्यो कुरा आफ्नो आफ्नो मन्त्रालय अन्तर्गत जसको जसकोमा हुन्छ, अर्थ मन्त्रालयमा हुन्छ, गृहमा हुन्छ, जहाँ जहाँ हुन्छ त्यहाँ जान जरुरी छ। त्यो नजाउन्जेल यो समस्याहरू रहिरहन्छ। यो हामीहरूले धेरै बुझ्नुपर्ने आवश्यकता छैन, यसमा जानै पर्ने छ। अस्तिको घटना जुन घटना घट्यो, अब त पुलिसहरूले नै धेरै कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरू आइरहेका छ, पुलिसहरूबाटै आइरहेका छ, एकले अर्कालाई भनिरहेका छ। तर किन भयो? गृह मन्त्रालय एउटाको मातहतमा छ, राष्ट्रिय अनुसन्धान अर्कोको मातहतमा छ। अनि कसरी हुन्छ? इन्फर्मेसन कहाँबाट आउँछ? कसले दिन्छ इन्फर्मेसन? यो सबै कुरालाई हामीहरूले बडा गम्भीर तरिकाले लिएर अगाडि जान सक्यौँ, गर्न सक्यौँ, हामी सक्छौँ भन्ने विश्वास मलाई त छ।